नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। सुरु गरौँ शत प्रतिशत समाचार। राष्ट्रिय सभाले गरे औषधि तेस्रो संशोधन विधेयक 2079 पारित। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङद्वारा पेश औषधि तेस्रो संशोधन विधेयक 2079 पारित गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले पारित। मन्त्री खापुङद्वारा नै पेश स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन विधेयक 2079 पारित गरियोस् भन्ने प्रस्ताव पनि सर्वसम्मतिले पारित। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमार यादवद्वारा पेश रेलवे विधेयक 2079 पारित गरियोस् भन्ने प्रस्ताव पनि सर्वसम्मतिले पारित। प्रतिपक्षी दल सत्तापक्षको र एक विपक्षी र सत्तापक्षी दलको एकमत भएपछि सो विधेयक दफावार छलफलका लागि संसदीय समितिमा पेश नभई पास। राष्ट्रिय सभाको आगामी बैठक असार 20 गते सोमबार दिउँसो 1 बजेका लागि बोलाइयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेद्वारा राष्ट्रिय सभा बैठकमा अर्थमन्त्री जनार्दन शर्मालाई बहिष्कार। नेकपा एमालेद्वारा बजेट निर्माणका क्रममा अर्थमन्त्रीले अनाधिकृत व्यक्तिलाई अर्थ मन्त्रालयमा छिराएर करको दायरालाई हेरफेर गरेकोले अर्थमन्त्रीको राजीनामा माग। एमालेका सांसद भैरव सुन्दर श्रेष्ठद्वारा अर्थमन्त्रीको राजीनामा नआउन्जेल आफूहरू अर्थमन्त्रीले प्रस्तुत गर्ने कुनै कार्यक्रममा सहभागी नहुने पार्टीको संसदीय दलको निर्णय भएको उल्लेख। अर्थमन्त्री शर्माले देशद्रोही र घातक काम गरेको उल्लेख गर्दै सांसद श्रेष्ठले आफूहरूले बैठकमा अर्थमन्त्रीको कार्यसूची बहिष्कार गर्ने बताएसँगै एमाले सांसदहरू बाहिरिए। एमाले अर्थमन्त्रीलाई बहिष्कार गरेसँगै राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले गर्नुभएको थियो आफ्नो प्रस्ताव पेश गर्न अर्थमन्त्री शर्मालाई आग्रह। बैठकमा अर्थमन्त्रीले पेश गर्नुभएको आर्थिक विधेयक 2079लाई मूल रूपमै सुझाव बिना पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाइयोस् भन्ने प्रस्ताव बहुमतले पारित। काठमाडौँ उपत्यकामा ठूलो क्षेत्रलाई खानेपानी वितरण गर्दै आएको केयुकेएल र ट्याङ्करको पानीमा भेटियो हैजा र झाडापखालाको जीवाणु। स्वास्थ्य कार्यालय काठमाडौँले बागबजार, डिल्ली बजार, बालाजु, त्रिपुरेश्वर, बल्खु, चन्द्रागिरी लगायत ठाउँका गरेको थियो पानीको नमुना परीक्षण। पानीमा दिशाजन्य जीवाणु भेटिएपछि स्वास्थ्य कार्यालयद्वारा केयुकेएललाई पानी शुद्ध पार्न प्रयोग गरिने क्लोरिनको मात्रा बढाउन निर्देशन। नमुना परीक्षणमा हानिकारक जीवाणु भेटिएपछि स्वास्थ्य कार्यालयद्वारा अनुगमन तीव्र। स्वास्थ्य विज्ञद्वारा यसअघि नै काठमाडौँमा भित्रभित्रै हैजा फैलिएको हुन सक्ने भन्दै उच्च सतर्कता अपनाउन आग्रह। अहिलेसम्म उपत्यकामा 14 जनालाई हैजा पुष्टि, बेलैमा सावधानी नअपनाए अवस्था भयावह बन्ने विज्ञहरूद्वारा चेतावनी। उपत्यकामा हैजा फैलिने जोखिम उच्च रहेकाले यसको रोकथामका लागि पानी उमालेर वा शुद्धिकरण गरेर मात्र पिउन तथा स्वस्थ खानेकुरा मात्र खान डाक्टरहरूको सुझाव। सरुवा रोगको जोखिम बढेसँगै यसको रोकथामका लागि पूर्व तयारी थाल्न स्वास्थ्य मन्त्रालयद्वारा सबै अस्पताललाई निर्देशन। मनसुन सक्रिय भएसँगै प्राकृतिक विपद र खानेपानी दूषित भई हैजा जस्ता संक्रामक रोग फैलिने जोखिम बढेको भन्दै स्वास्थ्य मन्त्रालयद्वारा रोकथाममा जुट्न निर्देशन। मन्त्रालयको विज्ञप्ति मार्फत जनस्वास्थ्यमा पर्न सक्ने क्षतिलाई न्यूनीकरण गर्न सबैले आफ्ना ठाउँबाट आवश्यक सावधानी लिन र तयारी अवस्थामा रहन आग्रह। महामारी लगायतको प्रतिकार्यका लागि स्वास्थ्यकर्मी तयारी अवस्थामा राख्न आवश्यकता अनुसार शय्याको व्यवस्थापन गर्न औषधि उपकरणको तयारी गर्न अस्पताललाई निर्देशन। आन्तरिक विवादमा फँसेको सत्ता साझेदार दल जनता समाजवादी पार्टीभित्रको विवाद उत्कर्षमा पुगेसँगै एकता भएको 3 वर्षमै जसपा विभाजनको सङ्घारमा। तत्कालीन उपेन्द्र यादवले नेतृत्व गरेको सङ्घीय समाजवादी फोरम र डाक्टर बाबुराम भट्टराईको नयाँ शक्ति पार्टीबीच 2076 वैशाखमा एकता भएपछि बनेको थियो सङ्घीय समाजवादी पार्टी। सङ्घीय समाजवादी पार्टी र महन्त ठाकुर नेतृत्वको राष्ट्रिय जनता पार्टीबीच 2077 वैशाखमा एकता भएर बनेको थियो जनता समाजवादी पार्टी जसपा। पार्टी एकता भएको छोटो समयमा नै जसपाबाट विभाजित भएर गत वर्ष भदौमा महन्त ठाकुर र राजेन्द्र महतोले गरेका थिए लोकतान्त्रिक समाजवादी पार्टी लोसपा गठन। जसपाका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई र केन्द्रीय कार्यकारिणी समिति अध्यक्ष उपेन्द्र यादव सौहार्दपूर्ण तरिकाले छुट्टिन तयार हुनुले पार्टी विभाजनलाई थप बल। पार्टीका सबै निर्णयमा यादवले एकलौटी, अपारदर्शी र पार्टी विधानअनुसार नगरेको भट्टराई पक्षको आरोप। यादव पक्षले उल्टै आफूलाई सहयोग नगरेको र पार्टीमा गुटबन्दी गरेको लगाएको छ आरोप। अधिकार बाँडफाँडको विषयमा सहमति जुट्न नसकेपछि अन्ततः दुवै अध्यक्षले विभाजनको विकल्प अघि सारेको प्रश्न। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनावको मिति यसै महिनाभित्र घोषणा गर्ने सरकारको तयारी। संविधान अनुसार प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको 5 वर्षको कार्यकाल सकिँदै गर्दा आउँदो मङ्सिर 22 गते अगाडि नै प्रतिनिधि र प्रदेश सभा सदस्यको चुनाव हुनुपर्ने। निर्वाचन आयोगले छिट्टै सरकारले मितिबारे सिफारिस गर्ने र थप परामर्श गरी सरकारले यही महिनाभित्र मिति घोषणा गर्ने निर्वाचन आयोगद्वारा जानकारी। परामर्श तथा सिफारिस लगतै असार मसान्तभित्र प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य चुनावको मिति घोषणा हुने आयोगको भनाई। आयोगले कार्तिक 30 गतेका लागि चुनावको मिति सिफारिस गर्ने सम्भावना। सरकारको पनि कार्तिक मसान्तभित्र चुनाव गर्ने गरी आन्तरिक तयारी।
सरकार विद्युतीय भोटिङ मेसिन खरिद गर्न तयार भएमा त्यसै अनुसार मतदान सम्पन्न गर्न आयोग तयार रहेको उल्लेख। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनावमा उम्मेद्वारलाई प्रचार प्रसारका लागि कम्तीमा एक महिनाको समय प्रदान गर्ने आयोगको तयारी। सामाजिक सुरक्षा भत्तालाई बैंकिङ प्रणाली मार्फत नै वितरण गर्नुपर्ने गृहमन्त्री बालकृष्ण खाँडको भनाई। बैंक नपुगेका स्थानीय तहमा यही असार मसान्तसम्ममा बैंक पुग्ने दावी। बैंकिङ प्रणाली मार्फत नगर्दा भत्ता दिए बापत राज्यले नभई व्यक्तिले जस लिने गरी दुरुपयोग हुने गृहमन्त्री खाँडको तर्क। 753वटा स्थानीय तहहरूमध्ये 752वटा स्थानीय तहमा बैंक पुगेको र बाँकी एउटा स्थानीय तहमा यही असार मसान्तसम्ममा बैंक पुग्ने मन्त्री खाँडको दावी। कुमारी आमाहरूलाई पनि एकल महिलाको रूपमा लिई सामाजिक सुरक्षा भत्ता दिनुपर्ने नेकपा एमालेकी सांसद विमला विकको भनाई। कुमारी आमाहरू सामान्य महिलाको जस्तो जीवनमा फर्किन कठिन हुने भन्दै उनीहरूलाई सामाजिक सुरक्षा भत्ता दिनुपर्नेमा जोड। नेकपा एमालेका सांसद नवराज सिलवालद्वारा लोकप्रियताका लागि बढी सामाजिक सुरक्षा भत्ता बाँड्दा राष्ट्रले धान्न नसक्ने अवस्था आउने हो कि भन्नेतर्फ सचेत। श्रम गर्न सक्ने एकल महिलाहरूलाई भत्ता दिनुभन्दा आय आर्जनका काममा लाग्न राज्यले प्रेरित गर्नुपर्ने तर्क। 40 वर्ष उमेर व्यतीत गरी एक्लो जीवन बिताइरहेका विवाहित वा अविवाहित महिलाहरूले पनि सामाजिक सुरक्षा भत्ता पाउने। सामाजिक सुरक्षा ऐन 2075लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा त्यस्ता महिलाहरूलाई पनि सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउने प्रावधान राख्न सहमति। सम्बन्ध विच्छेद गरेर श्रीमानको सम्बन्धमा 12 वर्षदेखि नरहेका विवाहित वा अविवाहित महिलाहरूलाई पनि एकल महिलाको परिभाषाभित्र राखेर सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउने प्रावधान पनि सर्वसम्मतिले पारित। न्यून आय भएका तथा पालन पोषण र हेरचाह गर्ने परिवारको कुनै सदस्य नभएका वा त्यस्तो सदस्य भएर पनि आर्थिक रूपले विपन्न अवस्थामा रहेका अन्य एकल महिलाहरूलाई पनि असहाय एकल महिला भत्ता दिने प्रावधान समेत पारित। बैंकिङ तरलता र भुक्तानी सन्तुलनमा भएको घाटाले अर्थतन्त्रमा समस्या आएको अर्थमन्त्रीका वरिष्ठ आर्थिक सल्लाहकार डाक्टर सुरेन्द्र उप्रेतीको भनाई। नेपालको वर्तमान आर्थिक अवस्था विषयक अन्तर्क्रिया कार्यक्रममा डाक्टर उप्रेतीद्वारा पछिल्लो समय बैंकिङ कर्जा विस्तार 19%ले र निक्षेप 5%को वृद्धि रहेको उल्लेख। कोरोना महामारीपछि अत्याधिक रूपमा वस्तु आयात भएकाले भुक्तानी सन्तुलनमा घाटा भइरहेको डाक्टर उप्रेतीको जिकिर। पछिल्लो 7 महिनादेखि लगातार विदेशी मुद्रा सञ्चित गिरावट भइरहे पनि सरकारले आयात नियन्त्रण नीति लिएको कारण नियन्त्रणमा रहेको तर्क। मुलुकको अर्थतन्त्रमा सङ्कटमा रहेको अझै थप सङ्कटहरू बढ्दै जाने अर्थविद डाक्टर गोविन्द नेपालको दावी, बजेट कार्यान्वयन हुनेमा शङ्का व्यक्त। मुलुकको अर्थतन्त्रमा सङ्कटमा रहेको अझै थप सङ्कटहरू बढ्दै जाने अर्थविद डाक्टर गोविन्द नेपालको दावी, बजेट कार्यान्वयन हुनेमा शङ्का व्यक्त। राष्ट्र बैंकले ल्याउने आगामी मौद्रिक नीति अपेक्षाकृत नहुने नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीको धारणा। पूर्व गभर्नर छेत्रीद्वारा राष्ट्र बैंकले ल्याउने आगामी मौद्रिक नीति विगतको जस्तो विस्तारकारी आउनेमा शङ्का। बैंकहरूले उद्योगको क्षमता विस्तार गर्न दिएको कर्जा आयात गर्न प्रयोग भएको पूर्व गभर्नर छेत्रीको भनाइ। पूर्व गभर्नर छेत्रीद्वारा नेपाल राष्ट्र बैंकका गभर्नर स्वयंले हरेक फोरमहरूलाई बैंकिङ ब्याजदर बढ्ने स्पष्ट रूपमा भनेकाले शङ्का गर्ने स्थिति रहेको उल्लेख। अहिले राष्ट्र बैंकले ब्याजदरको विषयमा ट्रेजरी बिलको ब्याजदर 11% पुर्याएर व्यवहारमा देखाएको दावी। महिलामाथि हुने जघन्य अपराधका घटना हुनै नदिने गरी आवश्यक विधि र प्रविधिको व्यवस्था गर्न सरकारसँग नेकपा एमालेकी सांसद बिन्दा पाण्डेको माग। सांसद पाण्डेले सीसीटीभीको भर परेर अहिले देखिएको महिला हिंसाको घटना नियन्त्रण गर्न नसकिने उल्लेख गर्दै सो व्यवस्था गर्न सरकारसँग माग। महिला हिंसा नियन्त्रणका लागि भएका विधि र प्रविधिलाई सुदृढ गरेर लैजान पनि सरकारलाई सचेत। हिँड्दा हिँड्दै हुने महिला हिंसालाई नियन्त्रण गर्न सोही अनुसारको प्रविधिको व्यवस्था गर्न ढिलाइ गर्न नहुने सांसद पाण्डेको धारणा। महिला हिंसाका घटनाका पीडितलाई न्याय दिने गरी सबै स्थानीय तहमा सुनवाई समितिको व्यवस्था गर्न पनि सांसद पाण्डेद्वारा सरकारको ध्यानाकर्षण। महिला हिंसाका घटनाका दोषीलाई गरिने जरिवानाको पनि निश्चित मापदण्ड बनाउनु पर्नेमा जोड। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा कानुनी विश्वविद्यालयको स्थापनामा ध्यान दिन सरकारलाई आग्रह। सबै प्रकारका परिवर्तनको क्षमता संसदसँग भएकाले परिवर्तनका लागि थप आन्दोलनको आवश्यकता नभएको पूर्व सभामुख सुभाष चन्द्र नेमाङको जिकिर। नेपाल ल क्याम्पसको स्थापना दिवसको अवसरमा शिक्षालाई युग सापेक्ष बनाउन कानुन विश्वविद्यालयको आवश्यकता ध्यान दिन राष्ट्रपति भण्डारीको सरकारलाई आग्रह। सरकारको योजनामा समेत समावेश भएकाले यसमा कानुनी जटिलता नआउने राष्ट्रपति भण्डारीको विश्वास। न्यायालय सुधारको कार्यका लागि सबै क्षेत्रको सहयोगको हातीमालो आवश्यक भएको कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीको ठहर। शुक्रबार काठमाडौँमा यात्रा गर्दा शास्ति खेप्नु परेको सर्वसाधारणको गुनासो। काठमाडौँको सुन्धाराबाट प्रारम्भ हुने जगन्नाथ रथयात्रामा सहभागी हुन राष्ट्रपतिको सवारीका कारण काठमाडौँको रत्नपार्क केन्द्रित यातायात व्यवस्थापन अस्तव्यस्त। विशेष गरी उपत्यकाभित्रका यातायातको आवत जावतको केन्द्र मानिने रत्नपार्क सँगैका सडक राष्ट्रपतिको सवारीका कारण खाली गर्नु परेपछि व्यवस्थापनमा कठिनाई।
यसका कारण बानेश्वर, जमल, त्रिपुरेश्वर भएर यात्रा गर्ने सर्वसाधारणलाई शास्ति। सुन्धारामा जगन्नाथको जात्रामा सहभागी भए पश्चात राष्ट्रपति नेपाल ल क्याम्पसको स्थापना दिवसको कार्यक्रममा सहभागी हुन पुग्नु भएको थियो सभागृह। जिल्ला समन्वय समितिका प्रमुख लगायतको टोलीद्वारा विपद पूर्व तयारीका लागि सम्भावित जोखिमयुक्त क्षेत्रहरूको स्थलगत अनुगमन। कञ्चनपुरको महाकाली नदी आसपासका क्षेत्रहरूमा वर्षेनी बाढीले डुबान तथा कटान गर्ने र बस्ती समेत विस्थापित गर्ने गरेको कारण यसको रोकथामका लागि स्थलगत अनुगमन। जिल्ला समन्वय समिति लगायत सरकारवाला व्यक्तिहरूद्वारा कञ्चनपुरको महाकाली नदी आसपासका डुबान तथा कटानको जोखिम रहेको स्थानहरूको अवलोकन। विशेष गरी भीमदत्त नगरपालिका तथा दोधारा चाँदे नगरपालिकाका महाकाली नदी किनाराका बस्तीहरू जोखिममा। बर्सात सुरु भएसँगै कसरी जोखिम कम गर्न सकिन्छ र विपदको बेला कसरी काम गर्न सकिन्छ भन्ने पूर्व तयारी स्वरूप स्थलगत अनुगमन। नेपाल राष्ट्र बैङ्कले साउनको पहिलो हप्ताभित्र आगामी आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गर्ने। नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीद्वारा आगामी आर्थिक वर्ष 2079 वर्षको मौद्रिक नीति उक्त समयसम्म ल्याइसक्ने जानकारी। गत साल मौद्रिक नीति केही ढिलो गरी आएकोमा यस वर्ष छिटो ल्याउनु पर्ने विज्ञहरूको सुझाव। सोही बमोजिम राष्ट्र बैङ्कले साउनको पहिलो हप्ताभन्दा पछि नपुर्याउने प्रयास स्वरूप अघि बढाएको तयारी। भारतमा पेट्रोल, डिजेल, हवाई इन्धन लगायतका इन्धनहरूको निर्यात कर वृद्धि। भारतले शुक्रबारदेखि लागू हुने गरी पेट्रोलको निर्यात करमा प्रति लिटर 5 रुपियाँ, डिजेलमा 12 रुपियाँ र हवाई इन्धनमा 6 रुपियाँ गरेको वृद्धि। मुद्रास्फीतिका कारण इन्धनको मूल्य उच्च हुँदै गएपछि आन्तरिक खपत बढाउन र भारतीय बजारमा इन्धनको उपलब्धता बढाउन भारत सरकारद्वारा उक्त निर्णय। भारतले इन्धनमा निर्यात कर बढाएसँगै नेपालमा पनि इन्धनको मूल्य बढेर आउने सम्भावना उत्पन्न। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत 88वटा कम्पनीहरूको सेयर कारोबार हुने भएको छ रोक्का। नेप्सेले समयमै वित्तीय विवरण नबुझाउने बैंक तथा वित्तीय संस्था, बिमा कम्पनी, हाइड्रो पावर लगायत 88वटा कम्पनीहरूको सेयर कारोबार रोक्का गर्ने। भारतद्वारा एक पटक मात्र प्रयोग गर्न मिल्ने प्लास्टिकमाथि प्रतिबन्ध। नियमको उल्लङ्घन गर्नेहरू विरुद्ध कैद सजाय तथा जरिवाना गर्ने पनि सरकारको चेतावनी। भारतको केन्द्रीय पर्यावरण मन्त्रालयद्वारा राज्य सरकारलाई प्लास्टिक जन्य सामग्रीको उत्पादन, बिक्री, वितरण र प्रयोगमा बन्देज लगाउन तथा सूक्ष्म निगरानी राख्न निर्देशन। प्रतिबन्ध लगाएका 20वटा सामग्रीको सूची जारी। 75 माइक्रोनभन्दा तलका प्लास्टिकहरूका झोलाहरू, प्लास्टिकको डन्डी भएका एयरबड, हट एयर बलुनको डन्डी, प्लास्टिकका झन्डा समावेश। प्लास्टिकका प्लेट, चम्चा, काँटा, कप, चक्कु, स्प्रे, मिठाईका बट्टा, प्याक गर्ने वा मोड्ने प्लास्टिक जन्य वस्तु पनि प्रतिबन्धमा। बेलायतले हङकङ चीनलाई पुनः हस्तान्तरण गरेको 25 वर्ष पुरा चिनिया राष्ट्रपति सी जिनपिङ हङकङमा। सन् 2020मा कोरोना भाइरसको महामारी फैलिएपछि चीन बाहिर यो उहाँको पहिलो यात्रा। सीलाई हङकङका प्रमुख कार्यकारी अधिकारी क्यारी लामले गर्नुभएको स्वागत। यो अवसरमा चिनिया राष्ट्रपति सी जिनपिङद्वारा सेन्जेन सहरको भ्रमण। अस्ट्रेलियाले पहिलो टेस्ट खेलमा घरेलु टोली श्रीलङ्कालाई 4 बलमै लक्ष्य पुरा गर्दै हरायो 10 विकेटले। भ्रमण टोली अस्ट्रेलियाको 2 टेस्ट खेलको सिरिजमा 1-0को अग्रता। ओपनर डेभिड वार्नरले रमेश मेन्डिसको तेस्रो बलमा चौका र चौथो बलमा छक्का प्रहार गर्दै खेल जिताए। अस्ट्रेलियाका स्पिनर नाथन लायन र ट्रेभिस हेडले लिए 4-4 विकेट। मिचेल स्विप्सनको नाममा 2 विकेट। शत प्रतिशत समाचार अहिलेलाई यति नै। नमस्कार।